दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा म जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। यहाँहरूको एउटा धेरै प्रश्न जिज्ञासा के आयो भने स्वस्थानीको व्रत पूर्ण रूपमा पालना गर्न सकिँदैन, नियम कठोर छ, पालना गर्नेहरूले स्वस्थानीको व्रत गर्नुभएको छ, तर स्वस्थानीको व्रत नबसिकन स्वस्थानीको पाठ गर्दा के नियमहरू छ कि छैन भनेर भन्नुभयो। आज यस विषयमा मैले एउटा कुरो सोचेँ। यो एक महिनाको व्रत हो स्वस्थानीको व्रत भनेको, यानि कि पौष महिनाको शुक्ल पक्षको पूर्णिमाबाट व्रत सुरु गरेर माघ महिनाको शुक्ल पक्षको पूर्णिमासम्म व्रत बस्नेलाई हामीले स्वस्थानीको व्रत भन्दछौँ। विशेष गरेर आज यहाँहरूलाई म के बताउन गइरहेको छु भने जो स्वस्थानीको व्रतका नियमहरू हो त्यो त मैले यहाँहरूलाई बताइसकेको छु। जो स्वस्थानी भनेको कस्तो धेरै ठुलो पुण्य छ भने स्वस्थानीको सम्बन्ध भनेको शाली नदीसँग छ। साखु काठमाडौँ उपत्यकाबाट 17-18 किलोमिटरको दूरीमा हामी शाली नदी पुग्न सक्दछौँ। दुईटा कुरा बहुत दुर्लभ छ, ठिक छ। एक महिनासम्मको लागि हैन जुत्ता चप्पल नलगाएर, एक छाक खाएर, ब्रह्मचर्यमा रहेर, घर परिवारलाई परित्याग गरेर अनि त्यस पछाडि गएर भूमिमा शयन गरेर स्वस्थानीको सब व्रत पूजाहरू गर्न सकिँदैन। गर्नेले समय भयो भने त त्यो त महान भइहाल्यो, किनकि स्वस्थानीको व्रतको लागि यहाँहरू कहिले शाली नदी पुग्नु भएको छ भने त्यहाँ गएर हेर्नुहोस्, एक महिना अगाडि नै घर परिवार, पति पत्नी पुत्र सबै कुराहरूलाई परित्याग गरेर काठमाडौँका शाली नदी साखु क्षेत्रमा गएर डेरा गरेर एक महिनासम्म सबैलाई छोडेर त्यहाँ भगवानको शाली नदीको स्नान गर्ने गर्नुहुन्छ। कति धेरै त्याग छ। एकचोटि हामी त्यहाँ पुगौँ, हामीलाई त कार्यव्यस्तता भयो अनि छोटोभन्दा छोटो चाहियो, छोटोभन्दा छोटो हुँदै गयो। हुन त व्यस्त पनि छौँ, तर त्यही महापुण्य फल तपाईँहरूलाई म बताउन गइरहेको छु। स्वस्थानी सर्वप्रथम यहाँहरूको अधिकतर धेरै प्रश्न के आयो भने स्वस्थानीको पुस्तक हामीले घरमा राख्दा मात्रै पनि, धूपबाती देखाउँदा मात्रै पनि स्वस्थानी भगवती प्रसन्न हुनुहुन्छ। स्वस्थानीको अपराध भयो, स्वस्थानीको प्रसादको अनादर भयो, बाँकी के भयो यहाँहरूलाई थाहा छ। चन्द्रावतीको हाल मैले धेरै व्याख्या गरिरहन्न। र स्वस्थानीको यदि कृपा भयो भने अपुत्रहरूलाई पुत्र, निर्धनलाई धन, हैन, अनि योग्य पति पत्नी, सबै पारिवारिक स्नेह प्रेम पवित्रता, बाधा अडचन सबै कुराहरू एक महिना व्यापी व्रतले हामीलाई पूर्ण फल प्रदान गरिदिन्छ। अब यहाँहरूले स्वस्थानीको पुस्तक किनेर लिएर आउनुहोस्, घरमा बेलुका बेलुका पाठ गर्नुहोस्। स्वस्थानीको पुस्तक सधैँभरि पढ्दा एक्लो भनेर भन्दा पनि पारिवारिक जमघट भए पछाडि पढ्नु। त्यसैले साँझमा पुस्तक पढ्नु, हैन, दिउँसो पूजा गर्नु, पूजा नगर्नेहरूले पनि स्वस्थानीको पौष शुक्ल पूर्णिमाकै पुस्तक व्रत गर्नको लागि के नियम छ, तर पुस्तक किनेर ल्याएर पढ्नको लागि जुन बेला अनुकूल पर्छ, धार्मिक क्षेत्रहरूमा गएको बेला अथवा पुस्तक भण्डारहरूबाट हरेक कहीँ पनि पाइहाल्छ स्वस्थानीको पुस्तक, पुस्तक पसलमा पनि पाउँछ, पूजाका स्थान खोजिराख्नु पर्दैन। यहाँबाट स्वस्थानीका पुस्तकहरू लिएर आउनुहोस्, जहिलेबाट सुरु गर्दा पनि हुन्छ। यदि पवित्र भावका साथमा बेलुका हात गोडाहरू धोएर पूजा कोठामा अथवा पूजा कोठा छैन भने बैठक कोठामा, अफिस रुमहरूमा जहाँ बसेर यहाँहरूले स्वस्थानीलाई सहज पर्छ, सकेसम्म कुर्सीमा नबसिकन भुइँमा बसेर पाठ गर्नु। सुन्नेहरूले जहाँ बस्दा पनि हुन्छ, तर पाठ गर्नेवाला व्यक्तिले भुइँमा बसेर भुइँमा बसेर पाठ गरेर अरू सबैलाई सुनाउँदाखेरि स्वस्थानी भगवती प्रसन्न हुनुहुन्छ। एकचोटि पुरा पाठ गरिसक्ने, जहिलेदेखि पाठ गरे पनि 3 दिनमै सके पनि 5 दिनमै सके पनि एकचोटि सबै कथाहरू पाठ कथाहरू श्रवण गर्नुपर्दछ। स्वस्थानीका पात्रहरू, स्वस्थानीका चर्चाहरू सारा हाम्रा नदी नाला पवित्र देवभूमिसँग सम्बन्धहरू रहेका पनि छन्। अब अर्को कुरो यहाँहरूलाई म प्रसङ्गवश के वर्णन गर्न चाहन्छु भने, त्यसैले बेलुका चाहिँ यहाँहरूले दियो बालेर, अब त्यत्तिकै दियो पनि बाल्नु पर्दैन, जसले व्रत गर्नु भएको छैन भने बेलुका यहाँहरूले आफूले लिने स्वस्थानी पुस्तकलाई हात जोड्ने अनि हात जोडेर सबैले प्रणाम गर्ने, यथास्थानबाट कथाहरू सुन्ने, कुनै पनि भावनाहरू परिवारहरू भएर यो यसको लागि कुनै नियम विधि साधना केही पनि चाहिँदैन। बेलुका हात गोडा धोएर पवित्र भाव विचारका साथमा स्वस्थानी पाठ कथा सुन्नु नै शुभ रहनेछ। अब अर्को कुरो, जीवनमा कुनै दिन सक्नुभयो र अवसर मिल्यो भने शाली नदी एक महिनामा अवश्य पनि जानुहोला। दुईवटा कुरा हाम्रा देशमा दुर्लभ छन्, म सधैँभरि चर्चा गर्न पनि पाउँदिनँ। एउटा शालिग्राम भगवानको चरणामृत पान गर्नु, जन्म जन्मान्तरको सौभाग्य हो भने शाली नदीमा गएर पाइला राख्नु। एक दिनमा नुहाउने त कहाँ हो कहाँ हो नि साँखु शाली नदीमा, तर एक दिन एउटा पाइला मात्रै पनि शाली नदीमा गएर पर्यो भने जीवन धन्य हुन्छ।
जन्म जन्मान्तरका दुःख दरिद्रताहरू समाप्त भएर जान्छ। शाली नदी म जान्छु भनेर उसले सोच्यो मात्रै भने पनि महाफल उसलाई प्राप्त हुन्छ। माघ महिनामा, पौष महिनाको शुक्ल पक्षबाट नै प्रारम्भ हुन्छ। यो दासले त्यस पवित्र नदी क्षेत्रमा बसेर, शाली नदीमा बसेर 2-4 वर्ष अगाडि केही चाहिँ स्वस्थानीको कथा चाहिँ भागवत कथा श्रवण गराउने सौभाग्य पनि म आफैलाई पनि प्राप्त भएको छ। यति आनन्द छ त्यहाँ, लाग्छ कुनै हामी यो देशदेखि अरू बेग्लै ठाउँमा छौँ। शाली नदीको मेला महोत्सवले त्यो व्यक्त हामीलाई गरिदिन्छ। त्यसैले काठमाडौँको आसपास क्षेत्रमा रहनेहरूको लागि त बडा सौभाग्य हो तपाईँहरूको लागि। र विशेष गरेर शाली नदीमा गएर स्नान अवश्य पनि गर्नुहोला। स्वस्थानी व्रत लिन नसक्नेहरू पनि शाली नदीमा गएर 9 चोटि डुबुल्की, जसले 9 चोटि स्नान गर्यो जीवनभरमा भने त्यो व्यक्ति त जीवनको सबैभन्दा धेरै भाग्यमानी भयो। किनभने प्रत्यक्ष प्रमाण भनेको शाली नदीको नवराजसँग छ। ती वृद्ध ब्राह्मणका छोरा नवराज जो यति अत्यन्त दुखी, तर उनको मनमा श्रद्धा भक्ति भाव कति थियो। त्यसैले दुखी हुँदैमा कोही गरिब हुँदैन। नवराजले कति दुःख प्राप्त गरेका थिए, तर स्वयं हरि र हर भगवान प्राकट्य भएर, हरि भनेको विष्णु, हर भनेको महादेवले स्वयं नवराजलाई आज्ञा गरी बक्सनु भएको थियो, शाली नदीमा जाऊ अनि त्यो नदीमा गएर पाइला राख्दैमा तिमीलाई स्वयं गजराजले हात्तीले आएर पुष्पका माला लगाइदिनेछन् र जन्म जन्मान्तरका दुःख दरिद्रताहरू समाप्त हुनेछन् भनेर आज्ञा गर्नुभएको थियो। त्यसैले नवराजले जहाँ पाइला आएर हात्तीले स्वयं चाहिँ फुलको माला लगाएको यो स्थान, यहीँबाट पनि प्रत्यक्ष प्रमाणहरू रहेका छन्। त्यसैले गजराज भनेको स्वयं लक्ष्मीले नै हामीलाई आएर सुख शान्ति समृद्धि प्रदान गरिदिनुहुनेछ। माघ महिनामा शाली नदीमा जानुहोस्। तपाईँहरूलाई लाग्छ म यो देशमा छुइनँ, म बेग्लै स्थानमा छु, त्यहाँको कल्पना, त्यहाँको आराधना, त्यहाँको स्नान, त्यहाँको भक्ति भावले नै हामीलाई त्यो प्रदान गर्नेवाला छ। र योचोटि यदि तपाईँहरूले स्वस्थानीको व्रत गरे पनि, स्वस्थानीको व्रत आराधना नगरे पनि माघ महिना माधव नारायण भगवानको विशेष पूजा हुन्छ। त्यो कहीँ हुन्छ भने शाली नदीमा हुन्छ। किनभने भगवानका विशेष नामहरूले पूजा गर्ने क्रममा कहिले कुनै कुनै नामले पूजा गर्ने बेलामा माघ महिना भगवान विष्णुको पूजा माधव नारायण भगवानको नामले पूजा हुन्छ, जो शाली नदीमा। त्यसैले माधव नारायण मेला पनि एक महिनासम्म लाग्ने गर्दछ, जो भगवान विष्णुको माघ महिनामा पूजा हुने नाम पनि हो। माधव नारायण भगवानको पूजा हुन्छ। अब कहिले कहिले स्नान मात्रै गर्दै हुनुहुन्छ, पाइला मात्रै राख्न जाँदै हुनुहुन्छ, अनि शाली नदीमा गएर गुरुहरूको हातबाट टीका मात्रै लगाएर आउनुहोस्। गुरुहरू टीका लगाउन, तिलक लगाउनको लागि तयार भएर बस्नुभएको हुन्छ, हातमा डोरा लगाउनुहुन्छ, मोली धागोहरू बाँधिनको लागि तयारी हुनुहुन्छ। जाउँ न महापुरुषहरूका, विद्वानहरूका अनि नदी तल तीर्थहरूमा बस्ने महापुरुषहरूका हातहरू हाम्रो शिरमा लागुन्न, हाम्रो निधारमा रहुन्न। त्यो नदी, त्यहाँ भक्तहरूको सङ्गम, त्यहाँ भक्तहरूले गरेको भावना, अनेक जात जाति, कुनै यो जाति ऊ जाति भन्ने छैन, त्यो भावनादेखि लिएर त्यहाँनिर शेर्पादेखि लिएर उच्चतम वर्णका व्यक्तित्वहरू पनि गएर त्यहाँ स्वस्थानीको व्रत गरेको देख्दाखेरि तपाईँको जीवन अहोभाग्य हुनेछ। जीवनमा धेरै पुण्य भएको छ भने शाली नदीमा यो माघ महिनामा गएर तपाईँहरूलाई दर्शनको लागि सौभाग्य मिल्छ। 2076 सालमा यहाँहरू विशेष कुन दिन राम्रो छ शाली नदीमा गएर स्नान गर्नको लागि भनेर सोचिराख्नु भएको छ भने नोट गरेर राख्नुहोला। त्यो पनि म यहाँहरूलाई वर्णन गर्न गइरहेको छु, जसले गर्दा यहाँहरूलाई सजिलो होस्। सर्वप्रथम 25 गते यानि कि पुस महिनाको 25 गते स्वस्थानी व्रत आरम्भ हो। यो दिन चाहिँ माघ स्नान पनि सुरु हुन्छ। यो दिन पनि शाली नदीमा गएर स्नान गर्न सक्नुहुनेछ। यदि यस दिन यहाँहरूले शाली नदीमा गएर स्नान गर्न पाउनु भएन भने माघ 1 गतेका दिन, मकर सङ्क्रान्तिका दिन यानि कि 15 जनवरीका दिन पनि मकर सङ्क्रान्तिका दिन गएर स्नान गर्नु यो धेरै ठुलो सौभाग्य हो। त्यस पछाडि अर्को स्नान गर्नको लागि माघ महिनाको 6 गते एकादशीका दिन, षट्तिला एकादशीको दिन रहेको छ। यो भनेको जनवरी 20 तारिकका दिन, यो दिन पनि गएर स्नान गर्नु जीवनको सबैभन्दा धेरै ठुलो सौभाग्य हो। र अर्को माघ महिनाको 8 गते बुधबार, यो द्वादशी प्रदोष व्रत रहेको छ, यानि कि 22 जनवरीका दिन, यो दिन पनि स्नान गर्नु सबैभन्दा राम्रो रहन्छ। यस्तै गरेर 10 गते, माघ 10 गते औँसी तिथिका दिन पनि चाहिँ माधव नारायण भगवानको विशेष गरेर मेला पनि लाग्दछ र यहाँ लागिरहेको अवस्थामा 24 तारिकका दिन पनि यहाँले औँसीका दिन पनि गएर चाहिँ शाली नदीमा गएर ढुल्की मार्ने, पाइला राख्ने जललाई आचमन गरेर जललाई शिरमा लगाएर आउनुहोला। अवश्य पनि यसबाट तपाईँको धेरै ठुलो सौभाग्य, स्वस्थानी भगवतीको कृपा रहन्छ। त्यस पछाडि माघ 16 गते यानि कि 30 तारिकका दिन, फेब्रुअरी नै जनवरी 30 तारिकका दिन पनि स्वस्थ चाहिँ शाली नदीमा गएर स्नान गर्न सक्नुहुनेछ। यस पछाडि गएर अर्को सबैभन्दा राम्रो दिन भनेको माघ 18 गते यानि कि फेब्रुअरी 1 तारिकका दिन पनि स्वस्थानी शाली नदीमा गएर स्नान गर्नुहोला। यो दिन हाम्रा शास्त्रहरूले के भनेका छन् भने यो दिन भनेको माघ 18 गते भनेको यो चाहिँ अचला सप्तमी हो। यो चोटि अचला सप्तमी भएको हुनाले अचला सप्तमीका दिन शाली नदीमा गएर जसले स्नान गर्दछ भने ग्रहण लाग्दाखेरिको जुन फल हुन्छ नि त्यो फल सतत तपाईँलाई प्राप्त, ग्रहण लाग्नै पर्दैन। माघ महिना अचला सप्तमी शाली नदीको स्नान, यो ग्रहणमा नै स्नान गरेको फल प्राप्त हुन्छ। नोट गरेर राख्नुहोला यहाँहरूले विशेष जाने दिनहरूमा माघ महिनाको 18 गते अचला सप्तमी। र अर्को माघ महिनाको 22 गतेका दिन पनि यहाँहरूले स्नान गर्न सक्नुहुनेछ। यो दिन भीमा एकादशी रहेको छ। र यस्तै गरेर माघ महिनाको 23 गते अर्को प्रदोष व्रत भीष्म द्वादशी पनि रहेको छ। यो दिन पनि सन्तानको लागि, सन्तान नहुनेहरूको लागि, यो कुनै सबै स्वस्थानीको व्रतले सबै कुरा हामीलाई प्रदान गरिदिनुहुन्छ। यो दिन भीष्म द्वादशी रहेको छ। यो दिन पनि गएर शाली नदीमा स्नान गर्न सक्नुहुनेछ। तीर्थ मेला महोत्सवमा गएर सम्मिलित हुन सक्नुहुनेछ भने अन्तिम 26 गते 2076 साल माघ महिनाको 26 गते पूर्णिमा स्वस्थानी व्रत समापन र फेब्रुअरी 9 तारिकका दिन पनि स्वस्थानी व्रत समाप्तिका दिन पनि माघ यात्रा शाली नदीमा स्नान गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, र यी पवित्र र अर्को 29 गतेका दिन पनि यहाँहरूले गएर स्नान गर्न सक्नुहुनेछ। यो माघ महिनाको अन्तिम दिन हो, सामान्य दिन रहन्छ। र विशेष गरेर स्वस्थानीको व्रत यहाँहरू धेरैले जिज्ञासा राख्नु भएको थियो, हामीलाई यो सम्भव छैन, त्यो केही पर्दैन। स्वस्थानी शाली नदीको जलको छिट्का दिनुहोस् न, उहाँ गएर सम्मिलित हुनुहोस् न एक दिन। कहाँ छ र कति टाढा छ र हामी पूर्व पश्चिम जहाँ भए पनि शाली नदी हामीसँग जीवनमा पुगेका भाग्य छ, सौभाग्य छ भने शाली नदी लगिदियो भनेर एक दिन माघ महिनाभरि गएर पाइला राखेर अवश्य पनि आउनुहोला। काठमाडौँबाट हरेक ठाउँहरूबाट गाडी जान्छन्, जस्तो रतन पार्कबाट पनि गाडी जान्छ, नयाँ बानेश्वरबाट पनि, क्षेत्रहरूबाट पनि, गौशालाबाट, चाबहिलबाट, नयाँ बस पार्क, पुरानो बस पार्क, हरेक क्षेत्रहरूबाट शाली नदीको लागि, साँखु क्षेत्रको लागि गाडीहरू सहज छन्। र हजुरहरू पनि गएर यस क्षेत्रमा गएर सहभागी बन्ने कोसिस गर्नुहोला। कुनै पनि वर्षमा कुनै पनि समयमा शाली नदीमा गरिएको स्नान, शाली नदीको दर्शन जीवनको सबैभन्दा धेरै ठुलो अहोभाग्य हो। र अब दर्शकवृन्दहरू, मैले यो माघ महिनामा विशेष गरेर शाली नदीको महत्त्व र पुस्तकहरू, स्वस्थानीका पुस्तकहरू हामीले घरमा पाठ गरेर दियो बत्ती बालेर साँझमा चाहिँ दीप बत्तीहरू प्रज्वलन गरेर परिवारहरू सबै भेला भएर पनि स्वस्थानीका पाठ, कथाहरू, पुष्पाञ्जलीहरू श्रवण गर्ने सौभाग्य हामीलाई प्राप्त होस्। स्वस्थानीको पुस्तक घरमा राखेर पाठै गर्ने कोही भएन भने पनि धुपबाती देखाउँदै भगवानको अगाडि हात जोडेर शिर झुकाउनाले नै स्वस्थानी परमा भगवती प्रसन्न हामीमा हुनुहुनेछ। आजको बसाइमा यति नै। केही धार्मिक चर्चाहरूको साथमा आजको यस बसाइबाट म बिदा हुन्छु। यहाँहरूको दिन मङ्गलमय रहोस्। हामीलाई हेर्दै गर्नुहोला। यहाँहरू र यहाँहरूले समय दिएर हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। आज्ञा माग्छु। जय श्री राधे, जय श्री कृष्ण।
धार्मिक तथा आध्यात्मिक ज्ञानहरूका लागि यो च्यानल सब्स्क्राइब गर्नुहोस्। नयाँ आउने भिडियोहरूको जानकारीका लागि बेल आइकन थिच्नुहोस्।